5 देखि 6 लाख पैसा बचाउन सक्नुहुन्थ्यो प्लस 2 फ्रीमा पढेर, त्यो त गयो। एउटा औँला क्वेसनमा राख्ने, एउटा औँला यहाँ अप्सनमा राख्ने, ओएमआर सिटमा राख्ने। It's a big blunder. Print गरेर मजाले एकचोटि प्र्याक्टिस गर्नु होला, बबल गर्ने ट्राई गरेर मात्र। अहिले सिलेबस पनि अलिकति चेन्ज गरेको छ, तपाईँको दुईवटा सेट हुन्छ, ए सेट र बी सेट। फेरि तपाईँले डराउने होइन, मैले के भने मेरो इन्टेन्सन के हो, हाम्रो इन्टेन्सन के हो, तपाईँको काम सहज बनाउने। अब यो लाइनमा जाने, अब यो लाइनमा के छ, तपाईँले 1 लेख्नु भएको छ। सो यहाँ प्रायोरिटी फर्म भर्नुभन्दा पहिले प्रायोरिटीको कुराहरू मजाले बुझेर मात्र भर्नु होला। सम्पूर्णमा नमस्कार, welcoming you to the Mailco। र आज हामी काठमाडौँ महानगरपालिका अथवा अन्य कुनै कलेजहरूको इन्ट्रान्स एक्जाम दिनको लागि हामीले ओएमआर सिटमा इन्ट्रान्स एक्जाम दिनुपर्ने हुन्छ र त्यो ओएमआर सिट कुनै पनि गल्ती नगरिकन कसरी फिल गर्ने, कुनै पनि मिस्टेक हुनु भएन। यदि ओएमआर सिट मिस्टेक भयो भने तपाईँको एक्जाम दिएको कुनै मतलब भएन, धेरै पढेको कुनै मतलब भएन, धेरै मार्क्स ल्याएको केही मतलब, किनभने मार्क्सै सो गर्दैन, रिजल्टै आउँदैन भने एक्जाम दिएको अर्थै भएन, तपाईँको स्कलरसिप पाउनु हुँदैन। त्यही भएर ओएमआर सिट एकदमै केयरफुलका साथ भर्नुपर्छ र मजाले सिकेर प्र्याक्टिस गरेर मात्र एक्जाममा गर्नुहोला। ओके, सो कसरी भर्ने त त्यो हेरौँ। One sheet decides your future. एउटा सिटले भन्छ नि फ्युचर डिसाइड गर्दैन, तर गर्दो रहेछ कि। तपाईँले ओएमआर सिट बिगारेर आउनुभयो भने, तपाईँको अलिक पनि लेपियो भने, यताउति भयो भने, रोल नम्बरहरू यताउति बिगार्नु भयो भने तपाईँको मार्क्स आउँदैन, रिजल्ट आएन, स्कलरसिप गयो। तपाईँले जुन 5 देखि 6 लाख पैसा बचाउन सक्नुहुन्थ्यो प्लस 2 फ्रीमा पढेर, त्यो त गयो होइन। त्यही भएर मजाले सिकेर जाने। यहाँ चाहिँ म काठमाडौँ महानगरको स्कलरसिपको ओएमआर सिटको स्याम्पल पनि राखिदिन्छु, डाउनलोड गरेर प्रिन्ट गरेर प्र्याक्टिस पनि गर्नु होला। ओके, कसरी गर्ने त्यो पनि भन्छु। त्योभन्दा पहिले केही कुराहरू छ त्यो हेरौँ ल। ओएमआर सिटको बारेमा केही कुराहरू छ। OMR sheet handling. So यो चाहिँ एभ्री 5 to 10 questions पछि ओएमआर फिल गर्नुहोस् अथवा एउटा सब्जेक्ट सकेपछि पनि गर्न सकिन्छ। सो धेरैजनाले के गर्छ कि म चाहिँ एकदमै लास्टमा सबै पहिला क्वेसन गरिहाल्छु, क्वेसनहरू सल्भ गरिहाल्छु, त्यसपछि गएर ओएमआर फिल गर्छु, ओएमआर यसरी बबलिङ गर्छु। त्यो भनेको एकदमै ठुलो ब्लन्डर हो, it's a big blunder. त्यो गर्नुभयो भने एकदमै हाई रिस्क हुन्छ। ओके, सो जहिले पनि 5वटा अथवा 10वटा क्वेसन सक्नुहोस्, त्यसपछि ओएमआर त्यसको फिल गरिहाल्नुहोस्। अथवा कुनै एउटा सब्जेक्ट जसरी साइन्स र म्याथ्स यसरी सोधेको छ भने ल पहिला साइन्स सकिहाल्नुहोस्, त्यसको जतिवटा छ सबैको ओएमआर फिल गरिहाल्नुहोस्, बबलिङ गरिहाल्नुहोस्। तर भन्नुहुन्छ म एकै 1 देखि 100सम्म लास्टमै एकैचोटि गर्छु भने त्यो एकदमै ठुलो मिस्टेक गर्दै हुनुहुन्छ, त्यो कुरा कहिले पनि नगर्नुहोला। ओके, क्वेसन नम्बर र करेक्ट अप्सन राम्रोसँग हेरेर त्यसमा बबल गर्नुहोला। फर इक्जाम्पल अब मेरो क्वेसन नम्बर 1 को अप्सन बी छ। ओके, अब म 2 देखि यसरी 2 देखि मैले 2 को बी गरेँ, 3लाई 1, 3लाई 2 मानेर गरेँ, 4लाई 1 मानेर गरेँ भने पुरै गयो नि त। सो एउटा औँला क्वेसनमा राख्ने, एउटा औँला यहाँ अप्सनमा राख्ने, ओएमआर सिटमा राख्ने। सो यताबाट तपाईँले 1 को कति टिक लगाउनु भएको छ क्वेसनमा, सो 1 को एमा लगाउनु भएको छ भने एमा, 2 को कतिमा लगाउनु भएको छ सीमा भने सीमा। सो मजाले क्वेसन र अप्सन मजाले हेरेर यहाँ तपाईँको ए बी सी डी यसरी हुन्छ, हेरेर क्वेसन नम्बर गर्नुहोला। ओके, हेर्नमा सानो कुरा छ तर एक्जामको प्रेसर हुन्छ त्यति बेला, त्यति बेला यो कुराहरू मिस्टेक हुनसक्छ, त्यही भएर अगाडि नै प्र्याक्टिस गरेर कन्सियस भएर जानुहोस्, त्यसको लागि भिडियो बनाएको। अब बबल क्वेसन नम्बर यो भयो, बबल मिस्टेक भयो भने जति पढेर पनि काम छैन, सो मजाले सिकेर जानु होला, यो कुरा मैले भनिसकेँ। अब तपाईँले स्क्यान गरेर चाहिँ के भन्छ यसको जुन फर्मेट छ नि यो चाहिँ म के भन्छ राखिदिन्छु, डिस्क्रिप्सनमा राखिदिन्छु, तपाईँले लिङ्क राखिदिन्छु, यो चाहिँ डाउनलोड गरेर प्रिन्ट गरेर मजाले प्र्याक्टिस गरेर जानु पऱ्यो। यो महानगरले दिएकै स्याम्पल हो कि मैले चाहिँ बनाएको छैन, बरु यसलाई चाहिँ अलिकति मैले एडिट गरेँ, लाइक क्लियर थिएन अलिकति, सो एआई युज गरेर अलिक क्लियर चाहिँ बनाएको छु। तर यो चाहिँ महानगरले तपाईँको सेम टु सेम यस्तै हुन्छ एक्जाममा, रियल एक्जाममा तपाईँको यस्तै हुने हो। ओके, ल अब ओएमआर सिटको कुरा गरेँ मैले। अब एउटा अझै कुरा यहाँ छुट्या छ, के कुरा छुट्या छ भन्दाखेरि तपाईँ एक्जाममा जाँदाखेरि मजाले 4-5 वटा ब्ल्याक जेल पेन लिएर जाने, अरू कुनै पेन युज नगर्ने, डट पेन युज नगर्ने, जेल पेन युज गर्ने र ब्ल्याक कलरको हुनु पऱ्यो। ब्लू गर्नुभयो, रेड गर्नुभयो भने गयो, सक्यो। सो अहिले नै भन्छु, ब्ल्याक जेल पेन युज गर्ने, 4-5 वटा मजाले लिएर जाने। त्यसपछि अर्को कुरा, ल अर्को यो कुरा चाहिँ लास्टमा भन्छु। ल अब महानगरको तयारी गर्न चाहनुहुन्छ भने हामीले एउटा किताब लेखिदिएका छौँ, एकदमै स्ट्रक्चर वेमा छ यो किताब, तपाईँले यो किताब लिन सक्नुहुन्छ। यो किताबको फिचरको कुरा गर्ने हो भने फिचरभन्दा पहिला कम्पिटिसनको कुरा गरौँ न। यति धेरै हाई कम्पिटिसन छ, 20,000 भन्दा बढीले फर्म भर्छन्, सिट कति छ 1800 छ, 2000 जति छ, म्यानेजमेन्टमा 2500 जति छ। सो एकदमै कम चान्स छ नाम निस्किने। सो त्यही भएर मार्क्स एकदमै माथि लाउनुपर्छ, कम्पिटिट गर्नुपर्छ। तपाईँले एक मार्क्स पनि तपाईँको 91 आइदियो, 90 आइदियो, एक मार्क्स आइदियो भने तपाईँ के बुझ्नुहोस्, मेरो 100 ऱ्याङ्क तल जान्छ। अब मैले सेन्ट जेभियर पढ्न पाइनँ, केएमसी पढ्न पाइनँ, यो पढ्न पाइनँ। सो त्यस्तो खतरा कम्पिटिसन हुन्छ। र नाम निकाल्नु भयो भने त्यति बेला सम्झिनुहोस् त, बुवा मम्मीको त्यो स्माइल कति प्राउड फिल गर्नुहुन्छ। सो के गर्नु छ, एकदमै गाह्रो काम गर्नु छ र क्वेसन गाह्रो आउँछ? आउँदैन, क्वेसन एकदमै इजी आउँछ। तपाईँले पढेकै क्वेसन आउँछ, कक्षा क्लास 10 को भनेको छ, क्लास 10 कै सोध्छ, केही गाह्रो आउँदैन। यहाँ म तपाईँले डराउन आएको होइन, तपाईँको काम इजी बनाउन आएको, तपाईँले सहज बनाउन आएको। हाम्रो इन्टेन्सन के हो? तपाईँको नाम निस्कोस्, तपाईँले फ्रीमा स्कलरसिपमा 5 देखि 6 लाख पैसा बचाउन सक्नु, त्यो हाम्रो उद्देश्य।
ल, सो मेट्रोमेनिया किताबको फिचर यति धेरै छ, यति धेरै फिचरहरू छ, मैले यहाँ भने भने भिडियो लामो हुन्छ, मैले सर्टकटमा थोरै कुरा भन्छु। अहिले सिलेबस पनि अलिकति चेन्ज गरेको छ। 30 मार्क्सको साइन्स छ, म्याथ छ 30 मार्क्सको, सामाजिक अध्ययन 20 मार्क्सको छ। तर यो किताबमा तपाईँले सामाजिक अध्ययन पनि पाउनुहुन्छ। ल, जसरी यहाँ तपाईँले यो किताबको टेबल अफ कन्टेन्ट छ, इन्ट्रोडक्सनका कुराहरू, कम्पिटिसन एनालाइसिस, टिप्स, स्ट्राटेजी कसरी पढ्ने, यहाँ ट्रेन्ड एनालाइसिस हामीले गर्दैछौँ, पास्ट इयर क्वेसन कसरी सोधेको थियो, कुन इयरमा कुन च्याप्टरबाट कतिवटा क्वेसन सोधेको थियो, सबै यहाँ लेखेको छ। पास्ट इयर क्वेसनहरू छ। त्यसपछि साइन्सको हरेक च्याप्टर, एउटा पनि च्याप्टर छुट्याएको छैन, हरेक च्याप्टर मजाले लेखेको छ। नोट्स छ, थ्योरी नोट्स छ, वर्कआउट इक्जाम्पल छ। त्यसै गरी प्र्याक्टिस क्वेसनहरू पनि टन्न छ। म्याथको यसरी 15वटा च्याप्टर छ। इङ्ग्लिसको यसरी, इङ्ग्लिसको अब पहिला 30 मार्क्सको सोध्यो, अब 10 मार्क्सको सोध्यो, तर कन्टेन्ट चाहिँ यतिकै हो, फेरि पढ्नु चाहिँ यति पर्छ। सबैको मजाले रुल्स लेखिदिएको छ र त्यसको इक्जाम्पल पनि छ। जति तपाईँले रुल्सहरू चाहिन्छ ग्रामरको सबै यहाँ छ र प्र्याक्टिस क्वेसनहरू पनि टन्न छ। त्यसपछि जेनरल नलेज पहिला भनिन्थ्यो, अब चाहिँ त्यसलाई के गरिदियो त सामाजिक अध्ययन भनेर भनिदियो। ओके, सामाजिक अध्ययन अब तपाईँले 20 मार्क्सको सोध्छ र यो जुन किताबमा जुन लेखेको छ नि, यो पुरै क्लास 10 को कक्षा 10 को सामाजिक अध्ययनमा बेस्ड भएरै लेखिएको छ। तपाईँले कक्षा 10 को किताब हेर्नुभयो भने पुरै तपाईँले प्याराग्राफमा हुन्छ, डिस्क्रिप्सनमा हुन्छ, कुन नलेज चाहिन्छ, कुन पोइन्ट चाहिन्छ, तपाईँले अब लिमिटेड टाइममा एक्स्ट्रा गर्न गाह्रो हुन्छ भने तपाईँले किताब लिएर यो पढ्न सक्नुहुन्छ। किनभने एकदमै पोइन्ट टु पोइन्ट की पोइन्ट्सहरू, इम्पोर्टेन्ट पोइन्ट्सहरू ठ्याक्कै पोइन्ट वाइज मजाले लेखिदिएको छ। टेबल बनाएर डेट्सहरू जुन हुन्छ, क्रोनोलोजीहरू हुन्छ, हाम्रो विगतमा जुन हिस्ट्रीहरूको कुराहरू हुन्छ नि, कोत पर्व, यो पर्व, वर्ल्ड वार, यो 62 63को आन्दोलन, यो 46को आन्दोलन, सबै कुरा क्रोनोलोजिकल अर्डरमा टेबल बनाएर सबै कुरा राखिएको छ। र तपाईँलाई जति कुरा चाहिन्छ सामाजिक अध्ययनमा त्यो सबै यहाँ उपलब्ध छ। एकदमै राम्रोसँग कन्साइज फर्ममा, सिम्प्लिफाइड फर्ममा लेखिएको छ। र तपाईँको फिचर एउटा चाहिँ के छ राम्रो यो किताबको, तपाईँले यो किताबको डिजिटल एक्सेस फ्रीमा पाउनुहुन्छ। तपाईँले किताब किन्नुभयो भने यसरी तपाईँको किताबमा यसरी क्युआर हुन्छ फर्स्ट पेजमा, यसलाई रिचार्ज कार्ड स्क्रैच कोरे जस्तै कोर्नुहोस्, स्क्यान गर्नुहोस्। स्क्यान गरेपछि तपाईँले यसरी किताबको पुरै एक्सेस पाउनुहुन्छ एपमा र त्यहाँ तपाईँले मक टेस्टहरू, च्याप्टर वाइज क्वेसनहरू पनि दिन पाउनुभयो। भिडियोहरू हुन्छ, तपाईँले कुनै कन्सेप्टमा गाह्रो भयो भने भिडियो स्क्यान गरेर हेर्न पाउनुभयो। त्यसै गरी यो किताब दुवै ल्याङ्ग्वेजमा एभाइलेबल छ, इङ्ग्लिस नेपाली, जुन मिडियमबाट पढे पनि तपाईँको लागि के हुन्छ त युजफुल हुन्छ, दुवै ल्याङ्ग्वेजमा लेखिएको छ। अब नेपाली अलिकति अपडेट गरेको छ, 10 मार्क्सको नेपाली थपेको छ, किताब त अलरेडी प्रिन्ट भइसकेको छ। तर तपाईँले के फाइदा छ, तपाईँले डिजिटल एक्सेस फ्रीमा पाउनुहुन्छ। त्यसमा हामीले जति बेला पनि केही कुरा अपडेट गर्न पाउँछौँ, तपाईँले हामीसँग पुरै इन्ट्रेक्सन गर्न पाउनुहुन्छ, आस्क the अथरमा क्वेसनहरू सोध्न पाउनुहुन्छ। सो नेपाली नोट्स चाहिँ यस शिक्षा एपमा सिम्प्लिफाइड नोट्स नेपालीको अपडेट भइसकेको छ। अब यो किताबको हट भनेको तपाईँले धेरै टाइम छैन पढ्ने भने पनि तपाईँले मात्र थ्योरी पढेर जानुभयो भने पनि तपाईँको नाम निस्किन्छ। ओके, मात्र थ्योरी र त्यसको भित्रकै थ्योरीकै भित्रमा जसरी यहाँ थ्योरी लेखेको छ त्यसकै भित्रमा के हुन्छ, यसरी वर्कआउट इक्जाम्पलहरू हुन्छ, सल्भ गरेको इक्जाम्पलहरू हुन्छ, त्यति गरेपछि पुग्छ। मेट्रोको क्वेसन गाह्रो सोध्ने होइन, इजी नै सोध्छ। म तपाईँले डराउँदिनँ कि एकदमै क्वेसन खतरा सोध्छ, एकदमै गाह्रो सोध्छ भन्दिनँ, किनभने मेरो इन्टेन्सन त्यो होइन, तपाईँले डराउने होइन। मैले के भने मेरो इन्टेन्सन के हो, हाम्रो इन्टेन्सन के हो, तपाईँको काम सहज बनाउने। जति कुरा तपाईँलाई चाहिन्छ, जे जे कुरा मात्र चाहिन्छ नि त्यति कुरा मात्र राखिएको छ, एकदमै सिम्प्लिफाइड वेमा, बुझ्ने ल्याङ्ग्वेजमा, student friendly language, Gen Z language भन्छौँ नि हामीले, हो हामी जेनजी हो नि त, Gen Z language, English Nepali mixed language. ल, यहाँ माथि नै हेर्नु भएको थियो नि, जसरी यहाँ लेखेको छ नि जेनजी ल्याङ्ग्वेज, खै यहाँ हेर्नुहोस् त, क्वेसन र करेक्ट अप्सन राम्रोसँग हेरेर त्यसमा बबल गर्नु होला। हामीले त्यसरी नै कुरा गर्छौँ नि त, इङ्ग्लिस नेपाली दुवै मिक्स गरेर त्यस्तै लेखेको छ। त्यो पनि किताबकै पार्ट थियो, किताबमा हरेक चाहिने कुरा राखेको छ। त्यसै गरी कुनै पास्ट इयरको क्वेसन छ भने कुन टपिकको त्यो क्वेसन हो त्यही टपिकको तल पाउनुहुन्छ। त्यसै गरी च्याप्टर वाइज पास्ट इयर क्वेसन्सहरू हामीले कुन च्याप्टरमा कुन कुन क्वेसन सोधेको थियो विगतका वर्षहरूमा त्यसलाई छुट्याएर राखिदिएका छौँ एउटा टपिक बनाएर। ल, प्र्याक्टिस क्वेसन्समा तपाईँले केटिएम मेट्रोको पास्ट इयर क्वेसन के के थियो, सो 2081मा सोधेको थियो यो, 81मा यो, 82मा यो, सिक्वेन्सियल च्याप्टरबाट। त्यसै गरी तपाईँलाई धेरै क्वेसन प्र्याक्टिस गर्न मन छ भने हामीले क्वेसनलाई लेभलमा पनि छुट्याइदिएका छौँ। यसरी लेभल 1 रिकल बेस्ड क्वेसन, त्यसपछि इन्टरमिडिएट क्वेसन भनेर। त्यसै गरी तपाईँले अझै च्यालेन्जिङ क्वेसन गर्न मन छ भने त्यो चाहिँ तपाईँले एपमा पाउनुहुन्छ। एपमा तपाईँले यसरी टाइमर सेट गरेर हेर्नुहोस् त, यहाँ च्याप्टर वाइज एमसिक्युजहरू हुन्छ, च्याप्टर वाइज क्वेसन गर्न मिल्छ। तपाईँले इक्जाम मक टेस्ट पुरै 2 घन्टाको इक्जाम प्याटर्नमा मक टेस्ट दिन सक्नुहुन्छ। यहाँ टपिक वाइज नोट्सहरू राखिएको हुन्छ र किताबको जति तपाईँले किताब बाहिर जानुभयो भने त्यो किताब तपाईँले आफ्नो मोबाइलमा हेर्न सक्नुहुन्छ। पुरै किताबको होल पिडिएफ तपाईँको मोबाइलमा आउँछ र यो सबै कम्प्लिटली फ्री हो। कन्टेन्टमा तपाईँले क्ल्यारिटी पाउनुहुन्छ, जुन कुरा चाहिँदैन तपाईँले मेट्रो इक्जामको लागि सेल्सियस फेरेनहाइट केल्भिन पढ्नु पर्यो, तर र्युमर र ऱ्यान्काइन पढ्नु परेन, क्लियरली लेख्दै आउँछ। क्ल्यारिटी आयो नि त, एउटा के कुरा पढ्नु छ के कुरा पढ्नु छैन। Hints and solution, calculation tricks, calculator allowed हुँदैन, त्यो सबै राखिएको छ। It's a complete package, यो किताब एउटा कम्प्लिट प्याकेज हो। So content is always king, हामी कन्टेन्टमा बिलिभ गर्ने हो, कन्टेन्टमा बिलिभ गर्ने हो। So content is always king, content हेरेर मात्र लिनु होला, यतिकै लिनु पर्दैन। र किताब लिनलाई तपाईँले गुगलमा गएर Samiksha publication after SEE Metromania type गर्नुहोस्, यसरी पोर्टल खुल्छ। यसरी तपाईँले यहाँबाट बाई now गर्न सक्नुहुन्छ, होम डेलिभरी हुन्छ पुरै, जहाँ पनि नेपालमा जहाँ पनि डेलिभरी गरिदिन्छ। 820 प्राइस छ अहिले, 25% डिस्काउन्ट सेलमा छ। त्यसपछि तपाईँले भन्नुहुन्छ म यो किताबको मात्र डिजिटल एक्सेस लिन्छु भने तपाईँले 500मै पाउनुहुन्छ, तपाईँको चोइस, तपाईँले जे जे इजी लाग्छ त्यो गर्नुहोस्, हरेक कुरा अफोर्डेबलमा राखिएको छ। सो 820 यो किताब पुरै लिनुभयो भने, फिजिकल किताब नै लिनुभयो भने, यस्तो यस्तो किताब नै लिनुभयो भने तपाईँले यसमा डिजिटल एक्सेस फ्रीमा पाउनुभयो, तर मात्र डिजिटल एक्सेस लिनुभयो भने मात्र 500 लाग्यो।
That's your choice. Okay, किताब लिनको लागि केही समस्या भयो भने यो समीक्षा पब्लिकेसनको नम्बरमा कन्ट्याक्ट वाट्सएप गर्न सक्नुहुन्छ। मलाई केही सोध्न मन लाग्यो भने यो नम्बरमा मलाई म्यासेज गर्न सक्नुहुन्छ। ग्रुपमा पनि जोइन गराइदिन्छौँ, ग्रुपमा तपाईँको साथीहरू पनि हुन्छ, डिस्कसनहरू हुन्छ, क्वेसनहरू आएन यताउति। सो इक्जामसम्मको लागि जोइन गर्न सक्नुभयो। र यो किताब तपाईँ यदि क्लास 10 मा हुनुहुन्छ भने पनि तपाईँलाई एकदमै धेरै युजफुल हुन्छ, एसईको लागि पनि। ल, सो आज ओएमआर सिट कसरी फिल गर्ने, ल हेरौँ। अब ओएमआर सिट तपाईँको यस्तो हुन्छ, यो पुरै मैले आफैले बनाएको पनि, मैले फेरि पनि भने यो महानगरले दिएको स्याम्पल हो। यसमा मैले अलिकति एडिट के गरेको छु, अलिकति क्लियर बनाएको छु, ब्लर थियो अलिकति क्लियर मात्र बनाएको छु। ल, सो के गर्ने, यसरी पहिला तपाईँको यस्तो सेम टु सेम यस्तै तपाईँको हुन्छ। अब यसमा के गर्नु पर्यो, तपाईँले आफ्नो नाम लेख्नु पर्यो। सुरुमा के छ, यहाँ यो लाइनमा हेर्नुहोस् त, एप्लिकेन्ट्सको नाम ब्लक लेटरमा आउनु पर्यो, क्यापिटलमा सबै लेख्नु पर्यो। ल, मैले यसरी नाम लेखेँ, एउटा बक्समा एउटा लेटर लेख्ने, CHARLIE PRINCE SHAH। ल, सो यसरी तपाईँले आफ्नो नाम लेख्नु पर्यो। मिडल नेम छैन भने नराख्दा पनि भयो। अब सबभन्दा इम्पोर्टेन्ट कुरा रोल नम्बर लेख्ने। रोल नम्बर यसरी 2 2 4 5 वटा डिजिटको रोल नम्बर तपाईँले दिएको हुन्छ, तपाईँको एडमिट कार्डमा रोल नम्बर हुन्छ हैन। सो रोल नम्बर यदि मिस्टेक गर्नुभयो र सेट मिस्टेक गर्नुभयो भने तपाईँको रिजल्ट आउँदैन, तपाईँले यति पढेको यति मेहनत गरेको काम भएन, तपाईँले स्कलरसिप भयो क्यान्सल। सो रोल नम्बर तपाईँले यहाँ नाममाथि मिस्टेक गर्नुभयो भने खासै प्रब्लम हुँदैन, तर नगर्नु सकभर। अब यहाँ चाहिँ के गर्नु, रोल नम्बर र सेट मजाले लेख्नु पऱ्यो। ल, फर इक्जाम्पल रोल नम्बर कति छ, मैले म्याचिङको भिडियो बनाइदिएको छु, वेबसाइटमा गएर सरी प्लेलिस्टमा गएर चेक गर्न सक्नुहुन्छ। यसरी के भन्छ, यसमा जाने, युट्युबमा जाने, अनि यसरी मेलकोमा जाने च्यानलमा, अनि यहाँ प्लेलिस्ट पुरै पाउनुहुन्छ, फर्म कसरी भर्ने अनि म्याचिङ कसरी गर्ने 2083 को प्लेलिस्टमा जानुहोस्, फर्म कसरी भर्ने म्याचिङहरू कसरी गर्ने सबै कुरा यहाँ हुन्छ। र यहाँ एकदमै ताजा अपडेटको लागि हरेक कुराको भिडियो बनाउन सकिँदैन, एकदमै न्यू अपडेटको लागि मेल्कोको अफिसियल फेसबुक पेजमा भिजिट गर्न सक्नुहुन्छ। ओके, ल यहाँ चाहिँ हामीले तुरुन्तै तपाईँले सबै कुरा अपडेट गरिदिइरहन्छौँ। ल, फर इक्जाम्पल रोल नम्बर कति छ, 11162 छ होइन, 11162 छ। सो तपाईँको एडमिट कार्डमा यसरी रोल नम्बर आउँछ। सो तपाईँले यसरी लेख्नु पऱ्यो 1 1 1 6 अनि 2, यसरी तपाईँले के गर्नु पऱ्यो, अब लेख्नु पऱ्यो रोल नम्बर। अब यति मात्र लेखेर भएन, रोल नम्बर यति मात्र लेखेर हुँदैन। अब तपाईँले के गर्नु पऱ्यो, तपाईँको रोल नम्बर 1 छ यहाँ। सो अब के गर्नु पऱ्यो, यहाँ चाहिँ 1 खोज्नु पऱ्यो, यहाँ चाहिँ अलिकति मिस्टेक भएको छ। सो यसरी के भयो त, यसरी 1मा यसरी बबलिङ गर्ने, यसरी 1मा अब के गर्ने, यो लाइनमा तपाईँको के छ हेर्नुहोस् त, यो लाइनमा 1 छ। सो यो लाइनमा 1 तपाईँको कहाँ छ, त्यहाँ गएर बबलिङ गर्ने। त्यसै गरी अब यो लाइनमा जाने, अब यो लाइनमा के छ, तपाईँले 1 लेख्नु भएको छ। सो यहाँ पनि अब के गर्ने त, 1मा यसरी बबलिङ गर्ने। यहाँ अलिकति मिस्टेक भएको छ कि यहाँ 0 भयो। ल, यहाँ अलिक मिस्टेक भएको छ ओएमआर सिट जेनेरेट गर्दाखेरि, एआईले पनि कहाँ एक्ज्याक्ट दिन्छ। ल, सो अब त्यसपछि के छ, यहाँ पनि के छ 1 छ। सो यसमा पनि 1मा बबलिङ गर्ने। त्यसपछि यहाँ कति छ, 6 छ, 1 2 3 4 5 6, यहाँ मिस्टेक भएको छ। Okay, don't mind. यहाँ चाहिँ के हुनु पऱ्यो, यहाँ 0 हुनु पऱ्यो, 1 2 3 यसरी हुनु पर्थ्यो। यहाँ चाहिँ 0 1 2 3 यसरी नै हुनु पर्थ्यो, 0 1 2 3 यसरी हुनु पर्थ्यो। ओके, सो अब जुन छ यहाँ तपाईँले त्यस्तै हुन्छ, यहाँ फेरि 3 3 3 भनेर चाहिँ हुँदैन, नकन्फ्युज हुनु होला। सो यहाँ 6 हुन्छ, यहाँ 6 नम्बरमा गएर यहाँ चाहिँ बबलिङ गर्ने। अब फेरि यहाँ 0 1 2 3 यहाँ पनि त्यस्तै हुन्छ। सो अब के गर्ने, अब यहाँ 2 छ भने अब 0 1 2 मा गएर यसरी बबलिङ गर्ने। ल, यति गरेपछि बल्ल तपाईँको के हुन्छ त, तपाईँको रोल नम्बर कम्प्लिट भयो। अब तपाईँले यहाँ क्वेसन सेट भनेर छ नि, हो यो कुरा मिस्टेक गर्नु भएन। यो कुरा तपाईँको दुईवटा सेट हुन्छ, ए सेट र बी सेट। फेरि दुवैको क्वेसन चाहिँ सेमै हुन्छ, तपाईँले दुईवटा सेटमा क्वेसन आउँछ, दुवैको क्वेसन सेमै हुन्छ, तर नम्बर चाहिँ फरक गर्दै आउँछ। जुन क्वेसन यताको 1 नम्बरमा हुन्छ, अर्को सेटमा 43 नम्बरमा राखिदिन्छ हैन, यस्तो उल्टो फुल्टो नम्बर मात्र यताउति गरिदिन्छ, तर सेट चाहिँ तपाईँले मेन्सन गर्नुपर्ने हुन्छ, किनभने मान्छेले कपी चेक गर्दैन, ओएमआर सिट मान्छेले चेक गर्दैन, कम्प्युटरले चेक गर्छ, कम्प्युटरले एउटा एन्सर की दिन्छ र त्यो एन्सर की अनुसारले त्यसले म्याच गर्दै जान्छ। अब सेट ए कोलाई, सेट ए को छ भने सेट ए कै उसले एन्सर की म्याच गर्छ, सेट बीसँग त एन्सर की म्याच हुँदैन, अप्सन पनि यताउति गरिदिरहेको हुन्छ। त्यही भएर सेट चाहिँ नबिर्सिनु होला। सबभन्दा इम्पोर्टेन्ट रोल नम्बर र अर्को सेट। सो फर इक्जाम्पल मानौँ मेरो चाहिँ कुन सेट परेको छ, ए सेट परेको छ, तपाईँको क्वेसनमा लेखेको हुन्छ तपाईँको सेट कुन हो। ओके, सो सेट ए। त्यसपछि यहाँ चाहिँ के गरिदिनु पऱ्यो, आफ्नो साइन गरिदिनु पऱ्यो। ल, अब त्यसपछि सप्लिमेन्ट्री एप्लिकेन्ट सिग्नेचर, यो चाहिँ के गर्नु परेन यो। अब क्वेसनमा जानु पऱ्यो, क्वेसनहरू गर्दै जाने, आफ्नो तपाईँले क्वेसन पेपर दिन्छ। सो त्यो क्वेसन पेपरमा अब तपाईँले रफ गर्न पाउनुभयो, तर यसमा चाहिँ कुनै किसिमको रफहरू केही हुनु भएन, यो चाहिँ पुरै neat and clean OMR sheet हुनुभयो। तपाईँले क्वेसन पेपरमा रफ केही गर्न पाउनुभयो, तर यहाँ चाहिँ केही केरमेट गर्न पाउनु भएन। अब त्यहाँ चाहिँ 10-15 वटा क्वेसन सल्भ गर्ने, त्यसपछि यहाँ फिल गर्न आउने र यसरी सिरियल वाइज अब फिल गर्ने, यसरी सिरियली वाइज पहिला 1 देखि यहाँ यसरी जति छ 20 नम्बरसम्म गरिहाल्ने, फिल गर्ने, त्यसपछि फेरि 21 देखि यसरी आउने, फिल गर्ने, यसरी आउने, फिल गर्ने। सो यसरी गर्दै गर्दै अर्डर वाइज 100सम्म पुग्ने। अब तपाईँले फिल गर्दाखेरि ल, सो यसरी तपाईँले फर इक्जाम्पल यसरी वानमा औँला राख्ने, अनि 1 को कुन अप्सन आएको छ, ए आएको छ, एमा यसरी बबलिङ गर्ने। 2मा कुन आएको छ, सी अप्सन हुन्छ करेक्ट भने 2मा गर्ने, 4मा यो, त्यसै गर्दै गर्दै जाने, गर्दै गर्दै जाने, यसरी बबलिङ गर्दै गर्दै जाने। ल, अब एउटा कुरा तपाईँले के युज गर्दै हुनुहुन्छ, जेल पेन युज गर्दै हुनुहुन्छ। सो जेल पेन के हुन्छ त, तपाईँको लेपिन सक्छ। तपाईँले यहाँ मानौँ, तपाईँले के गर्नुभयो, यहाँ चाहिँ अलरेडी फर इक्जाम्पल यहाँ चाहिँ ल यसरी चाहिँ तपाईँले बबल गरिसक्नु भएको छ यताको क्वेसनहरू। ल यसरी बबलिङ भइसकेको छ। अब तपाईँले के गर्नुभयो, अब तपाईँ जब 23 नम्बर गर्न जानुहुन्छ भने अब 23 नम्बर गर्दाखेरि तपाईँको औँला हात त त्यहाँ पऱ्यो, 24 25मा त हात त राख्नुपर्छ हैन, पेपरमा त हात त जान्छ। हात गयो भने जेल पेन हुन्छ, लेपिन सक्छ, लेपियो भने पुरै तपाईँको ओएमआर सिट बिग्रियो, तपाईँले अर्को ओएमआर सिट पनि दिँदैन, सबैलाई काउन्ट गरेरै आएको हुन्छ ओएमआर सिट। ओके, सो यो मिस्टेक चाहिँ नगर्नु होला, त्यही भएर 1 देखि सिरियल वाइज नै जानु पर्यो। ओके, सो यसलाई एकचोटि प्र्याक्टिस गर्नै पर्छ। तपाईँले प्रिन्ट गरेर रिस्क लिनु हुँदैन एक्जाममा, प्रिन्ट गरेर मजाले एकचोटि प्र्याक्टिस गर्नुहोला, बबल गर्ने ट्राई गरेर मात्र एक्जाम दिन जानुहोला। ओके, सो यति कुरा भयो। अब बबलिङको एउटा अझै कुरा म भनिदिन्छु, कसरी बबलिङ गर्ने त्यो हेरौँ। यहाँ सर्कल एक्ज्याक्टली बनाउन सकिएन। ल मानौँ यसरी हाम्रो बबलको यस्तो सर्कल छ, ठिक छ। सो यस्तो सर्कल छ भने के गर्ने, पहिला यसरी बाहिरबाट बबल गर्नु पर्यो भने यसरी बाहिरबाट घेर्दै आउने, बाहिरबाट यसरी घेर्दै आउने, घेर्दै आउने, घेर्दै आउने। ल यसरी पहिला बाहिरबाट सुरु गर्ने, त्यसपछि भित्रमा यसरी गएर पलिस गरिदिने, ठिक छ। बाहिरबाट भित्र आयो भने बबल गर्न इजी हुन्छ, ठिक छ। सो बबल चाहिँ यसरी गर्ने। अब यसरी चाहिँ बबल यहाँ तपाईँलाई मेथडहरू पनि दिएको छ कि लाइक यस्तो छ अनि मात्र ल मानौँ यस्तो छ, यस्तो छ, यस्तो छ, यस्तो छ। ल सो यस्तो यहाँ के दिएको छ हेर्नुहोस् त, यस्तो मात्र गरेर तपाईँको चेक हुँदैन, तपाईँको त्यो रङ के भन्छ त्यो चाहिँ मिस्टेक भएर काउन्ट हुन्छ। त्यसै गरी तपाईँले यसरी क्रस गरिदिनु भयो भने तपाईँको चेक हुँदैन, यो पनि रङै काउन्ट हुन्छ। तपाईँले यसरी टिक गरिदिनु भयो भने तपाईँको रङ काउन्ट हुन्छ, यो क्वेसन तपाईँको रङ भयो। अब तपाईँले मात्र यसरी आदि यस्तो गर्नुभएको छ भने पनि तपाईँको के भयो, त्यसरी रङ भयो, ठिक छ। प्रपर मेथड के छ, पुरैमा गर्ने, यसरी पुरै मजाले, बाहिर फेरि धेरै निस्किनु भएन, अलिकतिले त त्यस्तो जसरी यहाँ छ नि अलिकति मात्र यस्तो भएको छ, सो अलिकतिले त्यस्तो फरक चाहिँ पर्दैन, तर सकभर त्यस्तो चाहिँ नगर्नुहोस्। ठ्याक्कै जति सर्कल छ त्यही भित्रमा यसरी बनाउने हो, त्यही भित्रमा यसरी बबल गर्ने, ठिक छ। मैले भनेर मात्रै यो कुरा तपाईँले जान्नुहुन्छ भन्ने छैन, तपाईँले आफैले प्र्याक्टिस गर्नैपर्छ। ओके, एक्जाम मैले त दिने होइन, तपाईँले आफै दिनुपर्छ। सो प्र्याक्टिस गरेर जानुहोला। सो यस भिजुअलमा यति गरौँ, अरू केही समस्या छ भने सोध्न सक्नुहुन्छ। र मेट्रोमेनिया पेजमा अपडेटेड, ग्रुपमा अपडेटेड, मिल्कोको पेजमा अपडेटेड रहनुहोला। केही अपडेट आयो भने त्यसमै हामीले अपडेट गरिदिरहेको हुन्छौँ। र यो प्रायोरिटी फर्म भर्नुभन्दा पहिले प्रायोरिटीको कुराहरू मजाले बुझेर मात्र भर्नुहोला। यो भिडियो पुरै एभाइलेबल छ, प्लेलिस्टमा गएर खोज्न सक्नुहुन्छ। यो video don't fill form without watching this, अनि अर्को फर्म कसरी फिल गर्ने त्यसको भिडियो पनि छ, ठिक छ। सो आजको भिजुअलमा यति गरौँ, हस्त धन्यवाद। राम्रोसँग पढ्नुहोस्, तयारी मजाले गर्नु पर्यो, एट the end सबैले रिजल्ट नै हेर्ने हो। सो यति गरौँ, हस्त धन्यवाद, बाई।